माननीय सभामुख महोदय, प्रदेश सरकारले 2 वर्ष पुरा गरेको छ र 2 वर्ष पुरा गरिरहँदा आज जुन कार्यक्रमहरू सम्पन्न भयो, म सर्वप्रथम प्रदेश सरकारलाई हार्दिक बधाई दिन चाहन्छु र आज सम्मानित हुनुहुने सम्पूर्ण खेलाडीहरू, राष्ट्रसेवक कर्मचारी साथीहरू, सञ्चार जगत लगायत विभिन्न स्थानीय तह लगायत विभिन्न क्षेत्र आज सम्मानित भएको छ। सम्मानित हुनुहुने सबैलाई म प्रदेशसभाको सदस्यको हैसियतले हार्दिक बधाई दिन चाहन्छु र बधाई छिमेकी राष्ट्र भारतमा हिजो दिल्ली सरकारको निर्वाचन परिणाम प्राप्त भएको छ। म एउटा प्रदेशको सदस्यको हैसियतले केजरीवालको जुन पार्टीले अत्यधिक बहुमतका साथ विजय हासिल गरेको छ, म अरविन्द केजरीवालको जुन एउटा उहाँको चाहिँ प्रदेश प्रमुखको रूपमा तेस्रो पल्ट उहाँले जुन विजय हासिल गर्नुभएको छ उहाँको पार्टीले, म हार्दिक बधाई दिन चाहन्छु। र हामी प्रदेश सभाको 2 वर्षदेखि अस्ति भर्खरै हामीले प्रदेश सभाको 2 वर्ष पुरा गऱ्यौँ र आज प्रदेश सरकारले गरेका कामहरूको हामीले त्यसलाई सम्मान गर्छौँ र यो प्रदेशमा नयाँ एउटा संरचना, नेपालकै सन्दर्भमा हामी नयाँ संरचनामा प्रवेश गरिरहँदा पक्कै पनि अप्ठ्याराहरू थिए, पक्कै पनि हामीसँग ऐन कानुनहरू निर्माण गर्ने थुप्रै दायित्व र जिम्मेवारीहरू थिए। यद्यपि यो प्रदेशले लगभग आधा आधी विधेयकहरू हामीले पास गरिसकेका छौँ र त्यसलाई कार्यान्वयन गर्ने चुनौतीहरू पनि त्यत्तिकै छन्। र हामीले पास गरेको एउटा विधेयक सर्वोच्च अदालतले खारेज गरिदिएको छ। स्थानीय तहको जनप्रतिनिधिहरूको सेवा सुविधाबाट वञ्चित हुनु परेको अवस्था छ। म प्रदेश सरकारलाई यो विषयमा ध्यानाकर्षण सभामुख मार्फत गराउन चाहन्छु। यथाशीघ्र आज स्थानीय तहको भ्रष्टाचारको कुरा गरिरहँदाखेरि तिमीहरूले नखाइकन काम गर हामीले कसरी भन्न सक्छौँ? त्यो स्थानीय सरकारले, स्थानीय तहका जनप्रतिनिधिहरूले छिटोभन्दा छिटो उहाँहरूको सेवा सुविधाको सन्दर्भमा हामीले त्यो एउटा निर्णय गर्नुपर्ने, त्यो विधेयक हामीले ल्याउनु पर्ने कुरा यथा शीघ्र गरियोस् भन्ने पनि म माग गर्न चाहन्छु। अर्को एउटा विषय, हामीले 2 वर्ष बिताइरहँदाखेरि थुप्रै ठाउँमा हामीले भन्ने गरेको विषय, सत्तादल पार्टीको सदस्यको हैसियतले विभिन्न सामाजिक कार्यक्रमहरूमा जाँदा र पार्टीकै कार्यक्रममा जाँदाखेरि पनि बारम्बार आउने गरेको प्रश्न, जसको जवाफ के दिने भन्ने पनि म आज प्रदेश सभामुख मार्फत त्यसको जवाफ पनि म माग्न चाहन्छु। यो प्रदेशले किन एउटा महिलालाई मन्त्री बनाउन सकेन? यो प्रश्न हामीले पार्टी र सामाजिक सङ्घ संस्थाका हरेक कार्यक्रममा हामीमाथि ओहिरिने यो प्रश्न हो। यसको जवाफ अबदेखि हामीले यस्तो प्रश्न सुन्न नपर्ने गरी म त्यसको जवाफ चाहन्छु। त्यसको जवाफ भनेको यो प्रदेश सरकारमा त्यसको प्रतिनिधित्व समावेशी सरकार बन्ने कुरा नै त्यसको जवाफ हो। म यो कुरा छिट्टै नै, अब हामीसँग 3 वर्षको समय बाँकी छ, यो 3 वर्षको अवधिमा यस्ता प्रश्नहरू हामीले सुन्नुपर्ने छैन। यो प्रदेशमा सभासदहरू, महिला सभासदहरू थुप्रै योग्य।